प्रधानी आमा के गर्न लाउनु भयो?
नमस्ते। के गर्नु, जौ सुकाउन लाएको, अब दसैँलाई जमरा राख्नुपर्ने, किरा लागेछ।
ए मलाई पनि अलिकति दिनु है।
खसी हेर्न वैद्य र बुहारीको भाइ जानुभएको छ।
ए उसो भए मलाई नि एक भाग दिनुहुन्थ्यो कि?
खोइ खसी कत्रो ल्याउने हो?
घरमा दुईजना मात्रै, के खसी लिएर आएर काट्नु भनेर हजुरकोमा पाइन्छ कि भनेर आएको।
ए त्यस भए एक भाग राखिदिउँला नि त।
पर्ख न, म भन्दै त छु नि, हिजो म यही बाटो घाँस काटेर आउँदै थिएँ, किस्ने र टुकी त मस्की मस्की गफ गरिरहेको रहेछन्।
ए के के कुरा गरे त तिमीले सुन्यौ?
कहाँ मैले पनि सबै कुरा सुन्न पाएर मेरै कारणले गर्दा त्यस्तो भएको भन्दै थिएँ। साँच्ची त अस्ति बैठकमा टुकी र दले निर्दोष छ भनेर कसले भनेको रे?
कसले हुनु नि, त्यही ठेउके बाँदरले भनेको।
ए अँ।
ए अहिले फेरि त्यो ठेउके बाँदर टुकीसँग लागेछ? पक त्यसलाई मैले जानेको छु।
के के कुरा हुँदैछ, कसलाई के जानेको छु भन्दै हुनुहुन्छ?
यो गाउँमा कोही कोही बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ गर्ने मान्छे छन्। बाहिर बाहिर राम्रो, भित्रभित्र के हो के हो।
रामकली के भनेको? बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ।
रामकालीले के भन्नु नि टुकी मैसाब, यो गाउँका मान्छेहरू बाहिर बाहिर चाहिँ सत्य सावित्री बन्न खोज्छन्, भित्रभित्र चाहिँ चरित्रहीन काम गर्छन् भन्न खोजेको।
कसले भन्यो यो गाउँमा चरित्रहीन मान्छे छ भनेर?
बाबु के बसेको तिमी यस्तो फोरै फोहोर बनाएर? ठुलो बाबाले झन् फोहोर नबनाइकन बस है भनेर गएको होइन?
खेलिरहेको रुद्र ठुलबा।
फोहोरै फोहोर गरेको छ, घरभित्र यसरी फोहोर गर्नुहुन्न नि मरिचे।
अब त सफा भएर स्कुल जानुपर्ने मान्छे यस्तो फोहोर बनाएर खेलिराखेको छ।
म स्कुल जाने कहिलेदेखि?
अहिले जाने हो बाबु, जाऊ हात खुट्टा धोएर आऊ।
हस्। क्रस ल्यान्डिङ हो। एकचोटि फेरि है। उडिसकेको छ कि मेरो चङ्गा। 1 2 3। मेरो उडाइदियो त एकचोटि। ए दाउ, छोड छोड छोड। छिटो न। ए केटाहरू हो, जसले छिटो चङ्गा चेट पार्छ त्यही जित्छ है। त्यहाँ हेर त, मरिचेले त हाम्रो चङ्गा उडाएको हेरिरहेछ।
ओइ मरिचे, त पनि आइज न हामीसँग चङ्गा उडा।
हामीसँग खेल्नलाई योसँग चङ्गा पनि हुन पर्यो नि। त्यही त, त्यही पनि यसको बाउले यसलाई छोडेर कतातिर बेपत्ता भइसकेको छ।
चुप लाग, तिमीहरू भन्दा पाएमा जे पाए त्यही भन्ने। मरिचे आइज मेरो चङ्गा उडा।
तिमीहरूको एक बोटी
होइन त।
जाऊ जाऊ,
त्यो हावा चलेर।
आइज मरिचे, मेरो चङ्गा उडा। बा, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हुनुभएको भए म पनि साथीहरूसँग चङ्गा उडाएर खेल्न पाउँथे। बा, तपाईँ कहाँ हुनुहुन्छ?
बुढी, घर सफा गर्नलाई त दशैं नै आउनुपर्छ है।
के गर्ने त बुढा, अघि पछि फुर्सद हुँदैन। यो दशैं आएपछि फुर्सद निकाल्नु पर्यो अनि घरहरू सफा गर्नु पर्यो।
अँ, दशैं माता जसरी पनि घर सफा गर्नुपर्छ होइन त बुढी?
अँ हो नि बुढा। ए बुढा, दशैंलाई मासु भने छ कि छैन?
भनेको छु।
कसकोमा भन्नुभयो?
कसकोमा हुनुहुने? बैदारबालाई भनेको छु, राखिदिन्छु भन्नुभएको छ।
बैदारकोमा खसी काट्ने हो र बुढा?
होइन, प्रधान साहबकोमा काट्ने रे। आधा प्रधान साहबकोमा रे, आधा बैदार बाको रे।
ए अनि बैदार बा मासु देला त?
बैदार बाले दिन्छु भन्नुभएको छ बुढी, चिन्ता नगर न।
के के गर्दै हुनुहुन्छ सर हजुर?
के गर्नु नि हजुर, यसो दशैं लागेको छ, घर सरसफाइ गर्नु। अनि हजुर के कति कामले नि?
ए के कामले हुनु नि, पर्सि टिकाको दिन प्रधान साहब कहाँ सँगै टिका लाउन जाउँ है भनेर आएको।
हो नि, सँगै जाउँला नि।
म त्यही भन्न आएको, जान्छु ल।
बस्नु न, चिया पिएर जानु।
होइन, अहिले मलाई अलि हतार छ।
ए ल ल।
आमा, यसपालिको दशैं कस्तो खल्लो लागिरहेछ, दशैं नै होइन जस्तो।
किन र छोरी, के भयो?
किन हुनु नि आमा, बुवा हजुर पनि हुनु न, घरको मुली मान्छे नै नभएपछि खल्लो हुँदो रहेछ दशैं।
के गर्नु त छोरी, तेरो दाइले बुवा हजुरलाई उतै बोलायो।
त्यही त भनेको नि आमा, यसपालिको दशैंमा दाइ आउनुहुन्छ भनेर कति खुसी भएको थिएँ, उल्टै दाइले बुवा हजुरलाई बोलाउनु भयो, कस्तो होला दाइ पनि।
के गरोस् त तेरो दाइले पनि बिचरा दशैंमा घर आउँछु भनेकै थियो, कामले गर्दा आउन पाएन। उसलाई पनि परिवारसँगै दशैं मनाउनु त मन थियो होला नि। योपालि यस्तै भयो छोरी, अर्को वर्ष राम्ररी मनाउला नि। तेरो भाउजू गोठमा गए, यति बेलासम्म आएन, के गरिरह्या हो?
भाउजू आइहाल्नुहुन्छ नि। आमा, के के गर्न बाँकी छ भन्नु, म गरिहाल्छु नि।
अब टिकादानी, टिकाको थालीहरू सफा गर्नुपर्ने, टिकाको दिनलाई सजिलो हुन्छ।
हुन्छ आमा, म गरिहाल्छु नि।
ल बुहारी, टिका लाउने बेला भयो, ओछ्याउने कुरो लिएर आऊ।
हुन्छ आमा हजुर।
बुहारी यो यता राखेर भएन, यतापट्टि राखेर टिका लाउनु पर्छ। टिका लाउने चाहिँ त्यता बस्ने। ल बुहारी अब टिका लाउने बेला हो, टिकाको सामान लिएर आऊ।
हुन्छ आमाजु।
यहाँनिर राख बुहारी। ल टिका लाउने बेला भयो बुहारी, अब छोरीलाई नै बोलाऊ।
हस् आमाजु।
नानी टिका लाउने बेला भयो, आउनु।
हुन्छ भाउजू, म आएँ।
होइन कहाँ गयो होला यो केटी? साइडमै टिको लाउनु पर्छ भनेको।
आइहाल्यो नि आमा, लुगा लाउँदै थिएँ, कति कराउनु भएको।
ल ल बस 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 बुहारी, बस तिमी पनि। ल आफू त आफैले लाउनु पर्यो, लगाइदिने मान्छे छैन। ल कन्ने केटीलाई पहिला लाउनु पर्छ, बुहारी यता बस, छोरी उता बस। ल छोरीलाई नौदुर्गाको प्रसादले राम्रो होस्, पढ्न पनि धेरै आओस्। नौदुर्गाको प्रसादले रक्षा सुरक्षा गरून्, राम्रो होस्, सुख सन्तोक होस्, सुख पाओस्, मलाई राम्रोसित हेरविचार गरोस्।
नमस्कार प्रधानी साहब।
नमस्कार।
अब बाजा भ्याउनु भएन, अब मै बहिनी आएँ, जे जसो ल्याएको छु यसो राख्नु होला।
किन पर्थ्यो? ल बस्नु बस्नु, किन पर्थ्यो र कोसेली?
दुर्गाको प्रसादले रक्षा सुरक्षा गरून्। रामकलीसँग धेरै झगडा नगर्नु।
नमस्कार पर्तनी आमा।
नमस्कार। ल डल्लेको छोरा पनि आइपुगेर छ।
आइपुग्नु भयो रुद्रजी?
आइपुगेँ कृष्णजी, हजुर कतिखेर आउनुभयो?
हामी पनि भर्खर आएको हजुर। ल बस्नुहोस् हजुर, बस्नुहोस्।
हुन्छ। पर्तनी
किन पर्थ्यो कोसेली?
होइन सानो धेरै थोरै।
दुर्गाको प्रसादले रक्षा सुरक्षा गरून्।
नमस्कार प्रधान साहब, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार प्रधान साहब।
नमस्कार।
नमस्कार।
ल टिकाको काम पनि सक्यो। टिकाको दिनमा एकछिन भने यसो भुइँ छोड्नु पर्छ अरे भन्छन्। सबैजना जाउँ न त तिन खेलालाई यसो।
यसो केही खाजा खाएर जानु पाए हुन्थ्यो।
होइन नखाउँ हजुर।
हामीले सबैले खाएर आएको, अब यसो टिका मात्र थाप्नु भनेर आएको नि।
जाम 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 जाम।
जाम जाम।